हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी च्याप्टर 5 को पार्ट 2 लिएर आएको छौँ, जुन कि योभन्दा अगाडिको भिडियोमा म तपाईहरुलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने पार्ट फर्स्टमा पढाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्ने कभर गर्नेछौँ है त। सो यदि तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। सो विदाउट एनी डिले आजको भिडियो स्टार्ट गरिदिइहालौँ। र प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ के के हो, तपाईहरुले हेर्नुहोस्। तर मेन फोकस गर्ने पोइन्ट चाहिँ यो सेकेन्ड नम्बरको इक्वेसन हेर्नुहोस् है। तपाईहरुको के भनेको छ, इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि infinity f of x dx equals to 1। यो चाहिँ लिमिट चाहिँ तपाईहरुको माइनस इन्फिनिटीदेखि इन्फिनिटीको रहेको छ। योभन्दा अगाडिको भिडियोमा तपाईहरुको टोटल प्रोबाबिलिटीको सम चाहिँ जहिले पनि 1 हुन्छ भनेर भनेको थियो। र आजको भिडियोमा जुन कि प्रोबाबिलिटी डेन्सिटी फङ्सन रहेको छ, तपाईहरुको हेर्नुहोस् त, तपाईहरुको लिमिटको अब कुरा हुनुहुन्छ। लिमिटको तपाईहरुको यो जहिले पनि 1 हुन्छ है, यहाँ चाहिँ जहिले पनि 1 हुन्छ। Function f of x dx equal to यो जहिले पनि 1 हुन्छ भनेर सम्झिनु है त। सो अब इक्जाम्पलको रूपमा हेर्दाखेरि तपाईहरुलाई म इक्जाम्पल यही सिकाइदिन्छु। इक्जाम्पल नम्बर 2 को राम्रोसँग हेर्नुहोस् क्वेसन। र त्यस्तै गरी म तपाईहरुलाई एक्सर्साइजको पनि क्वेसन सिकाइदिन्छु। चिन्ता भन्नुको अर्थ म तपाईहरुलाई सेम टु सेम त्यस्तै खालको क्वेसन रहेको छ त्यो म भनिदिनेछु है त। सो म यहाँ कपीमा यहाँ इम्पोर्टेन्ट भनेर म भन्नुको अर्थ म यहाँ यो तपाईहरुलाई लेखेको छु। हेर्नुहोस् त, तपाईहरुको माइनस इन्फिनिटीदेखि लिमिट चाहिँ तपाईहरुको माइनस इन्फिनिटीदेखि infinity f of x dx हुँदाखेरि तपाईहरुको 1 हुन्छ। लिमिट चाहिँ तपाईहरुको यो भयो। अब इक्जाम्पलको कुरा गर्दाखेरि तपाईहरुको क्वेसन यो भयो। क्वेसनमा के भनेको छ, पिडिएफ। पिडिएफ भनेको के हो? पिडिएफ भनेको त्यो ह्यान्ड रिटर्न साथीहरूसँग माग्ने पिडिएफ हुन्छ नि, तपाईँहरूले साथी मलाई पिडिएफ प्रोभाइड गराइदिनु भनेको हो नि, हो त्यो पिडिएफको फुल फर्म पनि रहेछ। यहाँ हेर्नुहोस् त, मलाई पनि हँसो लाग्यो। पिडिएफको फुल फर्म के रहेछ? प्रोबाबिलिटी डेन्सिटी फङ्सन रहेछ है त। तपाईँले बुझ्नु होला, पिडिएफ माग्नुहुन्छ नि, हो त्यो पिडिएफको full form probability density function रहेछ है त। अब पिडिएफ माग्दाखेरि तपाईँहरूले सर्टकट युज गर्दाखेरि यो सम्झिनु होला है त। अब PDF function f of x equal to k एक्सको cube, तपाईँहरूको लिमिट पनि दिएको छ 0देखि 1सम्म। र फाइन्ड सुरुमा के को भ्यालु फाइन्ड आउट गर, यो तपाईँहरूको फङ्सन दियो, यो फङ्सन दियो, यो तपाईँहरूको लिमिट दियो, फाइन्ड तपाईँहरूको के को भ्यालु कति हो फाइन्ड आउट गर। त्यस्तै गरी ए सच that यो तपाईँहरूको कन्डिसन दियो, त्यसपछि बी सच that यो कन्डिसन दियो है त। अब हामीले सोल्युसनतर्फ लाग्छ है त। अब तपाईँहरूलाई अलरेडी थाहा होला, हेर्नु त, तपाईँहरूको यो कन्डिसन तपाईँहरूलाई अलरेडी थाहा छ, यो कसरी कहाँबाट आयो भनेर। यो 0 र 1 एकछिन नहेर्नुहोस् त, यो 0 मानौँ यहाँ चाहिँ लिमिट छैन एकैछिनको लागि, म तपाईँहरूलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। F of x dx equal to 1 हुन्छ भनेर तपाईँहरूलाई थाहा छ हो। थाहा भइसकेपछि अब के गर्ने त, यहाँ चाहिँ अब लिमिट राख्नु पर्यो। लिमिट यो 0 र 1 कहाँबाट आयो, तपाईँहरूको क्वेसनमै दिएको छ। हेर्नु त, तपाईँहरूको क्वेसनमै दिएको छ 0देखि 1सम्म भनेर क्वेसनमै दिएको छ है त। क्वेसनमै दिएको हुनाले अब के भयो त भन्दाखेरि यहाँ चाहिँ 0देखि 1 चाहिँ लिमिट राख्छौँ है त। अब हेर्नुहोस्, 0देखि 1 त लिमिट भयो, यो एफ अफ एक्स छ कि छैन, एफ अफ एक्स चाहिँ तपाईँहरूको यो क्वेसनकै भयो हो। यहाँ चाहिँ डिएक्स लेख्न छुट्टै रहेछ है, सरी है, यहाँ डिएक्स लेख्न छुट्टै रहेछ, नत्र तपाईँहरूको इन्टिग्रेसनै हुन्न है त। अब हेर्नुहोस्, यो कन्डिसन भन्नुको अर्थ यो चाहिँ तपाईँहरूको थाहा नै छ। यो थाहा भएपछि यो एफ अफ एक्स तपाईँको क्वेसनमै दिएको हुन्छ, क्वेसनकै भयो। यो डिएक्स जस्ताको तस्तै, यो 1 जस्ताको तस्तै। अब तपाईँहरूको इन्टिग्रेसन गर्न आउँछ होला पक्कै पनि हो। अब हेर्नुहोस्, इन्टिग्रेसन गर्दाखेरि के गर्ने, यो के भने कन्सटेन्ट छ, कन्सटेन्टलाई मैले बाहिर निकालिदिएँ, बाँकी रहेको 0देखि 1 तपाईँहरूको लिमिट भयो, एक्सको क्युब इक्वल टु 1 भयो हो। इन्टिग्रेसन गर्दाखेरि के गर्ने हो हजुर भन्नु त एकचोटि, साबास, पावरमा जति एड गर्ने तल डिनोमिनेटरमा पनि त्यतिको एड गर्ने र तपाईँहरूको लिमिट जे छ त्यही हुन्छ, इक्वल टु 1, यो 1 जस्ताको तस्तै।
है। मैले त्यही गरेको छु, यहाँ चाहिँ सर्टकटमा गरेको छु, डाइरेक्ट भन्नुको अर्थ डाइरेक्ट गरेको छु। यो एक्सको पावर 3 प्लस 1 भनेको एक्सको पावर 4 भयो, 3 प्लस 1 भनेको 4 भयो डिनोमिनेटरमा है त। र लिमिट तपाईँको 1 र 0 भयो हो, इक्वल टु 1 भयो। अब हेर्नुहोस्, अब के गर्ने त? अब लिमिट पनि छ, इन्टिग्रेसन पनि गऱ्यौँ, गरिसकेपछि अब भ्यालु राखिदिनुहोस् न। यक्सको ठाउँमा तपाईँको अप्पर लिमिट, अप्पर लिमिट भन्नुपर्छ, एक्सको ठाउँमा 1 राख्दाखेरि 1 by 4 minus upper limit minus lower limit है त, upper limit minus lower limit. So 0 राख्दाखेरि तपाईँको 0 हुन्छ, इक्वल टु के भयो। अब यो लिमिटको कुरामा तपाईँहरूलाई सिकाइराख्नु पर्दैन कसरी लिमिट राख्ने, यो त अलरेडी तपाईँहरूले फर्स्ट टाइममा पढ्नुभएको होला। र यो सल्भ गर्नुहुन्छ भने के को भ्यालु तपाईँहरूको 4 आयो हो। अब यो तपाईँहरूको क्वेसन नम्बर आईमा तपाईँहरूको के कै भ्यालु सोधेको छ, जुन कि हामीले अलरेडी के को भ्यालु निकाल्यौँ। अब सेकेन्ड वानतर्फ लागौँ। ए सच that तपाईँहरूको यो कन्डिसन दिएको छ। यो कन्डिसनमा के हो भन्दाखेरि अब हेर्नु त, यो कन्डिसनमा तपाईँहरूको यो यक्सको भ्यालु कति हो रे? ए भन्दा सानो होइन त। भन्नुको अर्थ यहाँ हेर्नुहोस्, मैले के गरेको छु, तपाईँहरूलाई यहाँ बुझाइदिन्छु है त। इन्टिग्रेसन भयो, यो कन्डिसन भनेको तपाईँहरूको के भयो भन्दाखेरि यो पहिला इन्टिग्रेसन भयो, पहिला लिमिट लिनु परेको कुरा म लिमिट सिकाइदिन्छु। ए भन्दा यक्सको भ्यालु के रे? यक्सको भ्यालु ए भन्दा सानो, ए भन्दा सानो। तपाईँहरूको लिमिटमा सबैभन्दा सानो भ्यालु कुन हो? 0 हो, 0 सानो भ्यालु र ए भन्दा सानो। सो यहाँ चाहिँ डिफाइन भएको छ, भएको छैन, सो ए भयो, यहाँ चाहिँ एफ अफ एक्स भयो हो, इक्वल टु। अब यसको लिमिट राख्नु पर्यो। लिमिटको हुँदाखेरि ए भन्दा ठुलो, ए भन्दा ठुलो तपाईँहरूको ग्रेटर भ्यालु कुन हो? 1 छ, 1 भयो। ए भन्दा ठुलो यो ए को डिफाइन भएको छ कति हो भनेर छैन, सो ए भयो। सो तपाईँहरूको यसको लिमिट चाहिँ तपाईँहरूको 0देखि a f of x equal to यहाँ एफ अफ एक्स डिएक्स हुन्छ, इक्वल टु जी एदेखि 1 एफ अफ एक्स डिएक्स हुन्छ है त। अब हेर्नुहोस्, यही मैले तपाईँहरूलाई गरेको छु, यो स्टेपमा त्यही गरेको छु है त। अब हेर्नुहोस्, यो एफ अफ एक्स कहाँबाट आयो? तपाईँहरूको क्वेसनमा हेर्नुहोस् त, के यक्स भनेर दिएको छ। एफ अफ यक्स भनेर तपाईँहरूको के यक्सको क्युब दिएको छ। तपाईँहरूको क्वेसन हेर्न सक्नुहुन्छ क्वेसन है त। अब के को भ्यालु अघि भर्खरै हामी फाइन्ड आउट गरेको छौँ, जुन कि तपाईँहरूको 4 रहेको छ हो। अब के गर्छौँ त भन्दाखेरि यो के को ठाउँमा हामी 4 यक्स क्युब भन्छौँ, जुन कि नयाँ भन्यो कुन एफ अफ एक्स भनेको तपाईँको 4 एक्स क्युब भयो हो। यो एफ अफ एक्सको ठाउँमा, एफ अफ एक्सको ठाउँमा 4 एक्स क्युब राखेँ, यहाँ पनि त्यही राखेँ। लिमिट तपाईँहरूको अघि मैले भर्खरै सिकाइदिएँ हो। अब हेर्नुहोस्, कन्सटेन्टलाई मैले बाहिर निकालिदिएँ हो। अब एक्सको क्युबको इन्टिग्रेसन तपाईँहरूलाई आउँछ, पावरमा जति एड गर्ने पावरलाई एकले बढाउने, डिनोमिनेटरले नि बढाउने। सो 3मा 1 जोड्दाखेरि 4 हुन्छ, तलमा 3मा 1 जोड्दाखेरि 4 हुन्छ। यसलाई नै कन्सटेन्ट भनेपछि बाहिर निकालिदिएँ, 3मा 1 जोड्दाखेरि 4, यता नै 4, यो र यो क्यान्सल आउट भयो हो। अब तपाईँहरूको अप्पर, अब लिमिट राखिदिउँ न। लिमिट भनेको अर्थ यक्सको ठाउँमा तपाईँहरूको अप्पर लिमिट राख्नु, जुन कि ए रहेको छ। सो ए को power 4 divide by 4 minus lower limit भनेको 0 भयो, इक्वल टु। अब यसको लिमिट राख्दाखेरि अप्पर लिमिट, अप्पर लिमिट भनेको तपाईँको 1 छ, एक्सको ठाउँमा 1 राख्नु, 1 डिभाइड बाई ए भयो, minus lower limit, lower limit भनेको ए भयो, जुन कि ए को पावर 4 डिभाइड बाई 4 भयो। अब तपाईँहरूको क्यालकुलेसन गर्नुहोस्। क्यालकुलेसन गर्दाखेरि यहाँ प्रोसेस हेर्न सक्नुहुन्छ कस्तो क्यालकुलेसन गरेको हो भनेर है त। अब क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको ए को भ्यालु चाहिँ 0.84 आयो, ए को भ्यालु 0.84 आयो। यहाँ हेर्न सक्नुहुन्छ तलमा चाहिँ 4 4 काटेको छ, यहाँ चाहिँ यो माइनस यता जाँदाखेरि प्लस हुन्छ, जुन कि 2 ए 4 भयो, ए भयो 1 भयो, ए 4 भनेको 1 डिभाइड बाई 2 जुन कि 0.5 भयो हो। अब हेर्नुहोस्, ए को पावर 4 इक्वल्स टु 0.5 आयो हो कि होइन। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस्, ए इक्वल्स टु 0.5को पावर 1 डिभाइड बाई 4 गर्नुहोस्, यो त्यही गरेको। अब ए को क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको 0.4 आयो। हामीले सेकेन्ड वान पनि गऱ्यौँ। अब थर्ड वान जुन कि बी सच that तपाईँको कन्डिसन यो दिएको छ, 0.5 दिएको छ हो। अब यसको लिमिट चाहिँ के हुनु भयो भन्नु त, भन्नु त, भन्नु त, भन्नु त, यहाँ कति लेख्ने रे, कति लेख्ने भन्नु त? यक्सको बीको भ्यालु ठुलो हुनु पऱ्यो रे, यो यक्स छ नि ठुलो छ, कति छ 1 भयो, बीको भ्यालु बी छ, सो 1देखि बी हुनु पऱ्यो तपाईँको लिमिट।
हेर्नुहोस् त, सरी, यहाँ चाहिँ बीदेखि यहाँ बी लेख्ने बेलामा बीदेखि वान लेखेको छु, तर भन्ने बेलामा वानदेखि बी भनेको छु। सो अब के गर्नुहोस्, हेर्नु त, तपाईँहरूको कन्डिसन यो भयो, यो कन्डिसन भयो। यो कन्डिसन भएपछि तपाईँहरूको लिमिट कसरी आयो मैले भनिदिइहालेँ। लिमिट फेरि पनि म तपाईँलाई भनिदिन्छु। यो बी छ, बी भयो। एक्सको भ्यालु कहाँसम्म, ग्रेटर देन कतिसम्म, तपाईँहरूको क्वेसनमा वानसम्म छ। सो यहाँ वान भयो। एफ अफ एक्स भयो इक्वल टु तपाईँहरूको 0.5 छ। एफ अफ एक्स भनेको अघि कति छ अरे? फोर एक्स क्युब, जुन कि एक्स तपाईँहरूको क्वेसनमा के एक्स क्युब छ, के को भ्यालु अलरेडी हामी फोर निकालेको छौँ। सो यहाँ चाहिँ फोर एक्स क्युब भयो। लिमिट चाहिँ तपाईँको बीदेखि वान इक्वल टु 0.5 भयो है त। अब सबै क्यालकुलेसन गर्नुहोस्। अब फोरलाई मैले बाहिर निकालिदिएँ। अब तपाईँहरूको बीदेखि वान भयो, एक्सको क्युब, यहाँ चाहिँ डिएक्स हुन्छ है, यहाँ डिएक्स लेख्न छुटेछु, तपाईँहरूले नछुटाउनु होला। यहाँ फोर भयो। इन्टिग्रेसन गर्दाखेरि एक्समा बढाउने एकले, डिनोमिनेटरमा पनि बढाउने, यहाँ चाहिँ तपाईँहरूको लिमिट एकदेखि बी भयो हो। यहाँ चाहिँ इक्वल टु 0.5 पनि छ, यता पनि 0.5 छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भयो। अब के गर्ने त भन्दाखेरि अब हेर्नुहोस्, यो फोर जस्ताको तस्तै भयो। अब तपाईँहरूको लिमिट राख्नु न त, लिमिट त राख्न आइहाल्छ नि होइन त। लिमिट राख्दाखेरि तपाईँहरूको एक्सको ठाउँमा वान राख्नुहोस्, वान डिभाइड बाई फोर माइनस यो बीको ठाउँमा तपाईँहरूको कति राख्नुहोस् भन्दाखेरि बी डिभाइडेड बाई फोर, यहाँ बीको एक्सको पावर फोर छ भनेपछि बीको पावर पनि फोर हुने पऱ्यो हो, इक्वल टु 0.5। अब हेर्नुहोस्, यो तल पनि फोर फोर छ, यहाँ चाहिँ अब यस्तो गर्नुहोस् न, यस्तो एलसिएम लिएर फोर एलसिएम लिएर वान माइनस बीको पावर फोर गर्नुहोस्, तलमाथि चैट 0.5 भयो हो। अब हेर्नुहोस्, अब क्यालकुलेसन गर्न त आइहाल्छ नि, भनेको वान यो प्लस यता जाँदा माइनस भयो, कति 0.5, यो प्लस उता जाँदा सरी यो माइनस उता जाँदा प्लस भयो हो। अब क्यालकुलेसन गर्नुहोस्, अघिकै जस्तै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको क्यालकुलेसन है त। यसरी हामी बीको भ्यालु 0.84 निकाल्यौँ। यो चाहिँ तपाईँहरूको इक्जाम्पलको रहेको छ, इक्जाम्पलको मैले भनिदिएँ। अब एक्सर्साइजको क्वेसन कुन तपाईँहरूले गर्नुहोस् भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। इक्जाम्पल नम्बर हो यो 17को हेर्नु त, यो 17को, यो 17को, यो 17को यहाँ देख्नुभयो नि 17को मैले एन्सर ढाकेर राखेको छु नि, तपाईँहरू कम त बाठो हुनुहुन्छ भनेको। एन्सर त यही बुककै एन्सर कपी गर्नुहुन्छ क्या, भन्नुपर्छ कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ। सो मैले एन्सर ढाकेर राखेको छु। यहाँ चाहिँ तपाईँहरूको यो 17 नम्बरको ट्राई गर्नुहोस्, यदि तपाईँहरूलाई मिलेछ भने ठिकै छ र मिलेन भने पनि ठिकै छ, म तपाईँलाई सोल्युसन प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो 17 नम्बरको एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र आजको भिडियो यति नै हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर फिडब्याक दिन नबिर्सिनु होला। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो तपाईँहरूलाई साथीहरूसँग पनि सेयर गरेर पढ्ने बानी बसाल्नु होला। So thank you guys watching this.